Hello guys, welcome back to the Parapet View. कपाल मिलाउँदै हामी सुरु गर्दैछौँ and this World Cup has gone crazy. A lot of WTF moments हुन्छ नि गेम वानबाट नै। I think game one was a banger in itself. So आज हामी कुरा गर्नेवाला छौँ top five what the toot moment for this World Cup.
Content सक्यो।
कन्टेन्ट सक्यो अनि त्यसपछि हामीले त्यो गर्दैछौँ एन्ड यस अब हेरौँ पाँचवटा चाहिँ what are the shocking moments हुन्छ नि, like Shocking plus like हुन्छ नि अनएक्सपेक्टेड अनि वियर्ड बक्चोदी।
Shocking.
सो हामी त्यो सब रेट गर्नेवाला छौँ। सो यस।
नम्बर फाइभ, हामीले लाइक त्यो गेमदेखि हामीले we are milking this content होइन, and we'll be milking this once again किनकि it is WTF, like what the hell, he has still got it, Lionel Messi's hat-trick.
Yes, I think like not just hat-trick मात्र, I think Occasion of the hour होइन, and then the age of Messi, त्यसपछि the kind of people that hat-trick has triggered after that,
occasion. मलाई त
the different kind of fan bases जुन ट्रिगर भयो त्यसपछि, I think यो सब हेर्ने हो भने I think I was not talking about you.
मलाई मलाई त छैन।
अनि I think यो सब कुराहरू हेर्ने हो भने चाहिँ I think मेस्सीवाला hat-trick has to be WTF moment for this World Cup and it came in so early and त्यो वर्ल्ड कपको टोनलाई नै सेट गरिदियो and I was shocked.
Yes, I am also happy. एकदम चाँडो आयो, अब पछि नआओस्। अनि अर्को कुरा भनेको लाइक एमएलएसमा चिल गरेर बसिरहेको थियो बुढा 38 वर्षमा।
त्यो होइन।
अनि like he has got it, तर पनि वर्ल्ड कपको 38 वर्षमा वर्ल्ड कपमा आएर scoring his first hat-trick, I think that is why it deserve to be the number five in this list.
Yeah. And number four in this list is I think World कपमा नयाँ आएको रुलले गर्दा हो कि के हो, it's I think मेरो लागि चाहिँ it's Almiron getting the red card.
Like म त्यो गेम खुल्लै थियो होइन, अनि मैले हेरिरहेको थिएँ, तर म एकछिन लाइक हेरेर ल्यापटप चलाउँदै हेरिरहेको थिएँ, अनि म साइको भएँ, किन रेड कार्ड खायो, के भयो, किनकि फल सल केही थिएन, रेफ्री पनि पुरै अग्रेसिभ भएर खुट्टै भाँच्या कि भनेर आएको थियो नि त पुरै त्यो उ गरेर one of his moment of his life होला, किनकि उसले नि फर्स्ट टाइम यस्तो इन्स्टेन्समा रेड कार्ड दिन पायो। अनि म ट्विटर गएर हेरेँ, अनि त्यसपछि मात्र मैले थाहा पाएँ कि के बक्चोदी भएको रहेछ भनेर।
सो यहाँ अपेरेन्टली यो वर्ल्ड कपमा चाहिँ मुख छोपेर अपोनेन्टको टिमसँग बोल्यो भने चाहिँ त्यहाँबाट चाहिँ रेड कार्ड दिन पाइनेवाला नियम रहेछ होइन। अर्को एउटा केही पनि नियम मैले थाहा पाएको थिएँ भने यसपालि चाहिँ लाइक फर इक्जाम्पल प्लेयर लड्यो, घाइते भयो, मेडिकल टिम आयो नि ट्रिटमेन्ट गर्नको लागि, त्यो गर्ने बित्तिकै त्यो प्लेयरले 60 सेकेन्ड्स चाहिँ आउटसाइड पर्ने रहेछ क्या।
ए अँ, एउटा गेममा पनि देखाएको थिएँ।
लाइक त्यो चाहिँ फिफाले ल्याएको सो that मान्छेले इन्जुरी फेक गरेर हुन्छ नि मेडिकल अटेन्सन लिएर टाइम वेस्ट नगरोस् भनेर रहेछ। And I think that was a weird red card हुन्छ नि, त्यो हुँदा हुँदै पनि टर्कीले जित्न सकेन क्या।
लाइक टर्की त अहिले हामी पछि कुरा गर्ने नै छौँ टर्कीको, तर तुर्की हो, तुर्की हो।
तुर्की।
तर लाइक त्यो अल्मोरिन के अरे, सरी, अल्मिरोनको केस चाहिँ लाइक हुन्छ नि, त्यसलाई पनि रुल थाहा थियो होला, तर come on, for the first time भइरहेको छ, जहिले बक्चोदी गर्ने होला अरू बेला यस्तो I thought कि के रेसिस्ट कमेन्ट पास गरेर लिप रिड गर्यो भिएआरले, मलाई त यो रुल थियो भन्ने थाहा थिएन।
हो। मलाई पनि थाहा थिएन यो रुल थियो भनेर। I think मैले पहिला नै एकचोटि सुने हो कि के हो यसको बारेमा, लाइक मुख छोपेर बोल्न नमिल्नेवाला, बट तिमीलाई त्यो अल्मिरोन हेर्दैखेरि यस्तै के काण्ड गरिदिन्छ गरिदिन्छ जस्तो लाग्दैन?
अनुहारै जोर छ नि।
अनुहारै अलिकति छुकछुके जस्तो लाग्छ क्या मलाई चाहिँ अल्मिरोनको।
फिल फोडेन नि त्यस्तै हो।
फिल फोडेन, त्यो अल्मिरोन, जन मेकिनको त कुरा छोड न, we'll come on John McGinn again होइन।
जन मेकिन। मेकिन।
जन मेकिनको अनुहारलाई खासमा वर्ल्ड कप गोल सुहाउँछ जस्तो मलाई लाग्दैन थियो।
त्यो गोलै हुन्न पर्ने।
अनि त्यसपछि जिन्चेन्को भन्ने प्लेयर याद छ क्या?
आर्सनलकै हो नि।
आर्सनलको, Arsenal, man city, I think तिनीहरूको अनुहार हेर्दा अलिकति छुकछुके छुकछुके छ। सो I think also त्यो रेड कार्ड जुन तरिकाले आयो, it was really shocking for us, तर गेमलाई खासै म्याटर गरेन।
So now moving on.
Moving on, number हामीसँग छ another red card, another banger, maybe यो वर्ल्ड कपको सबभन्दा इन्टरटेनिङ मोमेन्ट, it's स्फेफेलो सिथोले।
another red मेरो लागि चाहिँ स्फेफेलो सिथोलेको जस्तो नाम भने त अझै मोर प्राइसी गोल्डन रियाक्सन चाहिँ जुन त्यो क्याप्टेनले दियो नि, त्यो इङ्ग्लिस नबुझेर उसको रेफ्रीको, that was the peak comedy भन्छु है। अझै स्फेफेलो सिथोलेको त अनुहार राम्रो रहेछ, नाम मात्रै त्यस्तै रहेछ त, जुन क्याप्टेनले अनुहार बनाएको थियो त्यो South Africa, I that was the highlight of
त्यो Like, त्यो रेफ्री पनि यार हेर न कति अग्रेसिभली क्या हुन्छ नि, लाइक 5 मिनट लगाएर आनन्दले भने।
त्यसमा
बाहिर त्यो रेफ्रीलाई डुओलिङ्गोले आफ्नो क्याम्पेन लिडर बनाएछ, मार्केटिङ क्यापिटलाइजेसन गर्दै।
छाप्ने छ।
I think त्यो इन्टायर सिटहोलको जो इन्टायर जुन थियो नि, त्यो सबै सिट हाउसरी सबै होइन, I think that
हाउसरी।
Sphephelo Sithole.
That was really funny क्या होइन, मेरो लागि झन् मेन I think world कपको ओपनरले नै हुन्छ नि लाइक banger
Like त्यही भन्छ नि, there was युरोपमा we have Ugarte and in Africa we have Sphephelo Sithole.
Exactly. एउटा ट्विट पढिरहेको थिएँ त्यसपछि म, that was saying कि I thought I would never see a worse midfielder than Manuel Ugarte. Mister Sithole, you are a type भनेर आइरहेको थियो क्या त्यो रिल होइन, एन्ड के अरे tweet I think, and that was really funny. त्यो ओभरअल गेम नै वाज सो मच हुन्छ नि इमोसन्सले भरेको क्या, एन्ड I think फन्नीवाला इमोसन्स चाहिँ त्यो गेममा सबभन्दा धेरै थियो जस्तो लाग्यो मलाई।
Yes.
अनि दुईवटा red card as well, and त्यो रियाक्सन त गोल्ड थियो यार, क्याप्टेनको reaction.
Like red card like त्यसले अझै पनि त्यो अपलिफ्ट गरिदियो जस्तो मलाई त लाइक सिट होल त्यो हो जस्तो लागिरहेको थियो कि लाइक यो एउटा मोमेन्टसम्म त्यो गेम हेरे पनि राति 12:45मा आधा निन्द्रामा हेरिरहेको थिएँ। सो त्यसको म त जुन अनुहारले त्यस्तो बनाएर अनुहार र त्यसको नाम एउटै भएर चाहिँ
लाइक हामीले चाहिँ त्यो सिट होल चाहिँ त्यो क्याप्टेन त्यो जुन तालु थियो त्यो चाहिँ सिट होल भन्नु ठान्यौँ, तर होइन रहेछ।
नै त्यो क्याप्टेन भन्ठाने, तर सिट अनुहार चाहिँ राम्रो रहेछ है सिट होल जस्तो।
तर anyways I think Sithole has successfully entertained us, like जसरी भने एन्टरटेन गर्ने त हो नि, someone do it through football, someone do it through shit housery, and Sithole do it because he is Sithole.
Through his name, through his name.
Yeah, and we have another one is Scotland drinking Boston dry.
Scottish fans.
Scottish fans हुन्छ नि, लाइक अपेरेन्टली के भयो भने if a lot of you guys don't know, स्कटल्यान्डले बस्टनमा भएको अलमोस्ट सबै बारलाई खाली गरिदियो beer. There was no beer at the time in Boston. बस्टनको average जुन होलिडेमा सेल्स हुने भन्दा 3 टाइम्स बढी सेल्स भयो because of Scottish fans.
त्यो हुँदा हुँदा नि I think तिमी भन्थ्यौ एउटा there was one beer जुन चाहिँ स्टक आउट भएन भने चाहिँ कति खतम के थियो त्यसको नाम?
Yeah, okay, I think त्यो बियरको नाम एक मिनट है, Bud Light, Bud Light.
त्यो बियर त्यो Bud Light
So guys होइन, जो जो बस्टन जान्छ अथवा लाइक हामी पछि भाइरल भएपछि जो जो बस्टनमा भएकोले यो भिडियो हेर्छन् होइन, I think Bud Light is that beer जुन चाहिँ पुरै बियर एकदम बियर सकेर कुनै कुनै बारको हुन्छ नि पानी र जुस पनि सक्दा पनि Bud Light was still there क्या।
पानी
Bud Light is that bad हुन्छ नि, it is like piss water क्या हुन्छ नि बड लाइट होइन, it is seat whole होइन।
सेफेफेलो Sithole, it is Sithole भनेपछि
एन्ड सो स्कटिस फ्यानले चाहिँ इन्टायर सिटी अफ बस्टनलाई नै लाइक ड्राई ड्रिङ्क गरे भने लाइक हुन्छ नि भनेपछि कति चाहिँ जाँड धोक्या होला त।
लाइक तिनीहरूलाई त त्यो बियर भने हाम्रो नेपाली पिकनिक सिकनिक यताउतामा कोक फेन्टा खोले जस्तै हो त्यो। That is not even alcohol for them. उनीहरू बिहान उठेदेखि बेलुकासम्म बियर नै हो। लाइक त्यसले गर्दा पनि I think the Boston city was not ready for it.
Yeah
तर ओभर राम्रो बिजनेस भयो भने चाहिँ।
I think अनि मेबी अझै इङ्ग्लिस फ्यान्सहरूलाई त हामीले थ्रु आउट the tournament देख्छौँ होला होइन, and they will also
तर English फ्यान्सहरू त वर्ल्ड कपमा पहिला पनि गइरह भनेपछि इङ्ल्यान्ड काममा जडिया रहेछ नि, तर जडियाको बाउ जडियाहरू चाहिँ स्कटिस रहेछन्।
Scottish रहेछन्, and I think they has proved कि why football is that thing, football is the most masculine shit ever भनेर चाहिँ, it is not the most masculine shit ever तर भनेर चाहिँ प्रुभ गर्दै जस्तो लाग्यो। And I think that was it for number 2। अनि हामी नम्बर 1मा जानुभन्दा अगाडि हामी आउँछौँ अनरेबल मेन्सन्सहरूमा। सो अनरेबल मेन्सनको सबभन्दा पहिलो नाम हो Mister Joke himself, Mister Arda Guler and the entire team of Turkey.
I think like हुन्छ नि अब टुर्नामेन्ट अगाडि पुरा बस परेड लाइक आइरहेको थियो नि, why football is football is football भन्दै पुरै स्कटल्यान्ड के अरे टर्कीको पनि बस निकालेर अब I don't know कसरी फर्के,
Football भनेर त्यही त होइन, बसको पछाडि पुरै पुलभरि गाडी नै गाडी होइन। अनि I think सबभन्दा खतरा कुरो थियो because हामीले टर्कीलाई प्रेडिक्ट गरेको थियौँ ग्रुप विनर्स अबोभ USA।
कसरी छिर्छन् अब टर्कीमा।
अनि अर्को भनेको the kind of एटिट्युडमा जुन चौडा भएर नि आर्दा गुलेरले ऊ भनेको थियो नि के अरे, ओ like let's do this, we are the better team, let's push them from minute one. I think they got humble really well होइन। And yeah, dark horse turn dark, अनि not just them, I think a lot of dark horses.
Dark horse turn dark.
हामी उरुग्वेको पनि टिम राम्रो छ भन्ने कुरा गर्थ्यौँ, इक्वेडरको टिम राम्रो छ भन्ने कुरा गर्थ्यौँ। I think सबजनालाई हम्बल गरिदियो यो वर्ल्ड कपले। And I think
त्यो दुइटा टिम चाहिँ still have the chance to go अर्को राउन्डमा, किनकि लास्ट गेम चाहिँ जित्नै पर्ने pressure छ।
yeah
तर पनि like I think these three टिम्सहरू चाहिँ वर डब्लुटिएफवालै क्याटेगोरीमा, because हामीले we everybody would have predicted कि यिनीहरू त अर्को राउन्डमा जान्छ। र अझ टर्कीको त जसरी शानदार साथ टर्कीबाट निस्किएको थियो, त्यस्तै शानदार साथ अब टर्कीमा लात हानेर छिराउँछन् प्लेयर्सहरूलाई।
अनि अर्को अनरेबल मेन्सन्स मलाई के लागिरहेछ भने यो वर्ल्ड कपमा अलिक रेफ्रीहरू पनि अलिक चौडा भइरहेछन् जस्तो लागिरहेको क्या हुन्छ नि, अलिकति ब्रेभ हुन्छ नि, अलिकति प्लेयर्सहरूसँग घुस्न खोज्ने, झगडा गर्न खोज्ने खालको होइन। I I think रेफ्रिजहरूबाट त्यो नदेखेको धेरै भएको थियो, अनि which is also beautiful thing about it. अनि युएसएको गेममा एउटा रेफ्रीको ह्याम्स पुल्स भएछ, ह्याम्स पुल भएछ, अनि युएसएको प्लेयरले त्यो स्ट्रेच गरिदिएको थियो क्या।
येलो कार्ड त खाएन।
अनि होइन, अनि ट्विटरमा चाहिँ पुरै आइरहेको थियो क्या, like match fixing can't be this obvious भन्दै आइरहेको थियो क्या। And I think that was also WTF moment
अर्को भनेको डब्लुटिएफ भनेको this is यो अहिलेको हाइड्रेसन ब्रेक्स प्योरली कमर्सियलाइज गर्न फुटबललाई बास्केटबल एउटा मात्रै कुरा गर्न बाँकी छ कि बल बाहिर जाँदाखेरि क्लक रोकिदिने।
क्लक रोकिदिने, एक्ज्याक्टली।
त्यो केही होइन, केही त्यो 20 डिग्री मेक्सिकोमा के को हाइड्रेसन ब्रेक चाहिन्छ?
अनि बाई the way तिम्रो लागि तिम्रो लागि एउटा इन्फर्मेसन, फिफाले त्यो पनि स्टडी गरिरहेको छ अरे।
2200 फिटमा, के अरे 2200 मिटरमा। त्यो क्लक उसको
टाइम डाउन के, count down. I think that would be the worst thing for football होइन। अनि hydration break itself is a worst thing, किनकि तिम्रो यस्तो पनि भयो क्या, जुन 3 मिनट रोक्यो त्यो पछि 3 मिनट दियो नि त होइन।
मोमेन्टम किलर भइरहेको।
सो जसरी पनि 3 मिनट एक्स्ट्रा खेल्नु त परिरहेछ नि त।
प्योरली अमेरिकन, अब पैसा टन्न भइसक्यो, एडभर्टाइजमेन्ट।
It's American shit hole.
हो।
अमेरिकन सिट होल हो त्यो होइन, अरू केही नै होइन। Hydration breaks are American shit hole.
अहिले नै अब लाइक यसलाई प्रोटेक्ट गर्न चाहिँ I think Europe is ready, किनकि युरोजको लागि 2028को लागि अहिले अनाउन्समेन्ट भइसक्यो कि हाइड्रेसन
हाइड्रेसन ब्रेक हुँदैन। सो I think need भएको बेलामा यसो पानी सानी खाने एक मिनट मात्र होइन, I think like 30-35 second जाने टक्क रिग्रुप हुने त्यो प्रिमियर लिगमा पनि दिन्छ नि त त्यो कहिले काहीँ।
एक मिनटवाला त्यो हल्का। च्याम्पियन्स लिग फाइनलमा
च्याम्पियन्स लिग फाइनलमा पनि भएको थियो। So that can be the need of an hour. त्यो पनि हेरेर क्या, लाइक कुनै टिमले एकदम मजाले प्रेस गरेर आएको छ भने त्यो टाइममा हाइड्रेसन ब्रेक गराइदिएर हुन्छ नि, उ गराएर काम छैन, because उनीहरूले आफ्नो स्ट्यामिनामा वर्क गरे भएर they are sustaining it नि त, र लुजर टिम
लाइक त्यो कुरासाओ र जर्मनीकै गेम हेर्ने भने 1-1 भएपछि कुरासाओले 5 मिनट जति राम्रो पेलाएको थियो क्या, तर जब त्यो हाइड्रेसन ब्रेक भयो, त्यसपछि मोमेन्टम ब्रेक भएपछि we all स कस्तो थ्रासिङ खायो 7-1।
So I think that was our honorable mentions for WTF moments till now in the World Cup.
let's move on.
And at number one is WTF moment, but is also a beautiful moment. That is Vozinhaको keeper. Vozinhaको keeper Following back all the girls to more than 2000 girls as उसले follow back दिन भइसकेको छ, and that's the breaking news of an hour, guys.
Following all the girls.
Arpan Nepal reporting from TPV. By the way, यो हाम्रो नम्बर वान मोमेन्ट थिएन, नम्बर वान मोमेन्ट थियो केप भर्डेको पर्फर्मेन्स।
त्यसलाई it is a country जुन चाहिँ अहिलेसम्म के नाम हो थाहा छैन, कसैले केप भर्डे भन्छ, कसैले क्यापे भर्डे भन्छ, कसैले क्यापे भर्डे भन्छ, लाइक नाम अहिलेसम्म थाहा छैन। It's a African country जसलाई वर्ल्ड कप अगाडि आफ्नै देशको मान्छेले पनि चिन्दैन थियो होला। तर अब अहिले हेर्ने हो भने two games, two draws, Uruguay, Spain power house जसले वर्ल्ड कप जितिसके, दुइटै टिमलाई स्तब्ध बनाइदिए।
And they have now the possibility to qualify, the possibility भइहाल्यो to finish second.
Like अझै उरुग्वेको गेम हेर्ने, स्पेनको गेममा त they were just defending, हिजो त they were attacking also, like हिजो मात्र गेम सकायो at the time of recording.
Attacking as well.
अनि त्यस उरुग्वेलाई त Uruguay is also one another shit hole Because उनीहरूलाई अब स्पेनलाई जसरी नै
Shit hole, yeah. तिमी एउटा कुरो नि, उरुग्वे फेरि यस्तो टिम हो होइन, जसमा हरेक टिमको हगुवाहरू छन् क्या।
भलबाडे बाहेक।
जस्तै कि भ्यालभर्डे बाहेक अब हेर्ने हो भने बार्सेलोनाको हगुवा को भन्दाखेरि के अरे it's Araujo, Araujo छ उरुग्वेमै, मोस्ट प्रोबेबली क्याप्टेन हो कि क्या होइन, भ्यालभर्डे हो क्याप्टेन होइन। अनि त्यसपछि डार्विन न्युनेज लिभरपुलको हगुवा,
डार्विन। उगार्टे।
उगार्टे म्यान युनाइटेडको हगुवा। I think त्यो टिममा पनि हगुवा हगुवा छन्, it's not seat होलहरू होइन क्या, सिटहरू छन् क्या त्यो टिममा चाहिँ धेरै, like except Valverde. So I think त्यही भएर पनि त्यो टिमले यस्तो पर्फर्म गरिरहेको पनि होला, two back to back draw.
Like Suarez,
Cavani, Godin, like के अरे ऊ के अरे 2010को Forlan, Diego Forlan, And then Darwin Nunez.
Darwin Nunez, Forlan, Darwin Nunez.
I think the transition from Cavani to Nunez होइन, I think न्युनेजसँग कभानीको कपाल मात्र छ क्या, केही पनि छैन अरू।
हो, 2018मै हेरौँ न, पोर्चुगललाई नकआउट गरेर टिमहरू के योपालि र लाइक ड्रले पनि पुग्दैन जस्तो लाग्छ। I think they need to somehow just win against Spain, जुन चाहिँ एकदम गाह्रो हुन्छ। सो जसको कुरा नगरौँ, लाइक
हामी अलिकति टपिक गऱ्यौँ होइन।
Cape Verde, like yes, I think this is the biggest WTF moment in a good way के, because हामीले प्रेडिक्सन गर्दा नि यो टिमको त नामै थाहा छैन, फोर्थ, तर हामीले तिनीहरूले हामीलाई आफ्नो औकात देखाइदिए।
त्यही भएर। Wrong proof गरेको छन्। हामीलाई रङ प्रुभ गरेको छन् होइन। And if this video reaches with अर्को भिडियो, अगाडिको भिडियो टु केप भर्डेको फ्यान्सहरू, we are really sorry for you guys.
Cape भर्डेको फ्यान्सहरू।
And
Nepali फ्यान्सहरूसँग पुगेन, केप भर्डेको फ्यान्सहरू।
केप भर्डेको चाहिँ सेयर गरिदिनु पऱ्यो गाइज, मेन भनेको। And I think yeah, that was a WTF moment. अनि Vozinha the keeper as well हुन्छ नि, like the kind of shit he's doing, I think He is one of us भनौँ न। Bro, utilize the followers as well. ठिक ठिक ठाउँमा फलो ब्याक
केटाहरूलाई फलो ब्याक गरेर क्या।
फलो ब्याक ठिक ठाउँमा दियो जस्तो लागिरह मलाई। And so I think that was it, guys. That was the WTF moments for us till now in this World Cup. So तपाईँहरूको अरू केही छ, हामीले केही छुट्याएको छौँ होइन? Maybe Ferran Torres playing for Spain हुनसक्छ, हुन्छ नि, Ferran Torres.
त्यो त WTF, we expected.
We expect, not you, I expect.
I also expect. I saw him play Man सिटीमा।
Okay, त्यसो भए त ठिक छ। ओए, म्यान सिटीमा खतरा थियो फेरि।
तर त्यही हो, चान्सेस।
लाइक पेपले बेच्या भनेपछि I think त्यो that's it. I think Ferran टोरेसको world कपमा हुनु itself is a WTF moment. And so that was it for the video, guys. Thank you for watching.